नमस्ते, स्वागत छ सबैलाई। अस्ति हामीले प्याब्सन काठमाडौँ फर्स्ट टर्मिनल एक्जामिनेसन 2083को क्लास 10को साइन्स एन्ड टेक्नोलोजीको क्वेसन पेपर हेर्दै थियौँ। यसमा क्वेसन नम्बर 8सम्म हामीले हेरिसकेका छौँ। आज क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9मा के छ भन्दाखेरि, what will happen to a bee colony if the queen bee die and is not replaced भनेको छ। एउटा माउरीको घारीमा चाहिँ क्विन बी भनेको मतलब रानी माउरी चाहिँ मऱ्यो र त्यसलाई चाहिँ नयाँ रानी माउरीले रिप्लेस गरेन भने चाहिँ त्यो घार के होला भनेर यसले क्वेसन सोधिरहेछ। अब यसको एन्सर के होला भन्दाखेरि, रानी माउरी मऱ्यो भनेपछि त्यहाँ अन्डा उत्पादन हुँदैन, अन्डा पाउने काम चाहिँ रानी माउरीले गर्छ। भनेपछि नयाँ माउरीहरू नजन्मिने भए र भएका पुराना माउरीहरू मर्दै जाने भए, नेचुरल डेथको कारणले मर्दै जाने भए। त्यसपछि यो माउरीले एउटा special type of smell produce गर्छ, सेन्ट प्रड्युस गर्छ, त्यसलाई भन्छ फेरामोन। त्यो फेरामोनकै कारणले गर्दा वर्कर बीहरू जब नेक्टरहरू कलेक्ट गर्न बाहिर जान्छ, फर्केर आउँदाखेरि त्यसको स्मेलको कारणले उनीहरूले घारी चिनेर आफ्नो घारमा फर्किने हो। अब क्विन बी मरेपछि फेरामोन पनि प्रड्युस हुँदैन। त्यो भएपछि जुन वर्कर बीहरू नेक्टर कलेक्ट गर्नलाई बाहिर गएका छन् तिनीहरू फर्केर आउन नपाउने भयो। अब अल्टिमेटली त्यो घारी चाहिँ बिस्तारै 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 बीहरूको सङ्ख्या घट्दै घट्दै गएर अल्टिमेटली त्यो घारी चाहिँ खाली हुन्छ, कोल्याप्स हुन्छ। यसलाई चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि यसको answer, if the queen bee die and is not replaced, then egg laying process stop and new bee are not formed. So old bee gradually decreases due to the natural death. As a result, the population of bee decreases. The colony become disorganized because the pheromone produced by the queen bee unites the colony. The colony become weak and eventually collapse. भनेपछि लास्टमा गएर कोलोनी चाहिँ कोल्याप्स हुन्छ, अल्टिमेटली त्यो घार चाहिँ खाली हुन्छ भनेर लेखिदिनु पर्यो। अब क्वेसन नम्बर 10 हेरौँ त। क्वेसन नम्बर 10मा के छ भन्दाखेरि, two larva hatches from identical fertilized egg, one develop into a queen bee while the other become worker bee. What causes this difference in development, explain भनेको छ। अब यसमा पनि त्यही माउरीबाटै क्वेसन आयो। अब माउरीमा दुईवटा अन्डा चाहिँ उस्तै खालको छ, फर्टिलाइज एग छ, सेम टाइपको दुईवटा अन्डा छ, तर एउटा अन्डाबाट निस्किएको लार्भा चाहिँ पछि गएर क्विन बी बन्छ अनि अर्को चाहिँ गएर वर्कर बी बन्छ। अब किन यस्तो फरक हुन्छ होला? एक त उस्तै थियो तर यो फरक किन हुन्छ होला भनेर यसले क्वेसन सोधिरहेछ होइन। अब यसको कारण चाहिँ यो जेनेटिक कारण भन्दा पनि फिडिङ हेबिटको कारणले गर्दा यो फरक हुन्छ। लार्भल स्टेजमा त्यसले के खान्छ त? अब खान्छ भन्दा पनि खुवाउँछ भन्नु पऱ्यो। वर्कर बीले के खुवाउँछ त्यसमा डिपेन्ड हुन्छ है। त्यही भएर क्विन बी निकाल्ने कि वर्कर बी निकाल्ने भन्ने कुरा चाहिँ वर्कर बीको हातमा हुन्छ। त्यही भएर अन्डा दुवैको अन्डा चाहिँ सेम हुन्छ। अब यसमा एन्सर के हुन्छ भन्दाखेरि, यदि त्यो फर्टिलाइज एगबाट जन्मिएको लार्भालाई continuously throughout the larval stage नै रोयल जेली खुवायो वर्कर बीले भने त्यो बी चाहिँ अब फर्टिलाइज एगबाट निस्किएको लार्भा प्युपा हुँदै त्यो क्विन बी बन्छ। तर 3 दिनसम्म चाहिँ रोयल जेली खुवायो, त्यसपछि चाहिँ हनी ब्रेड खुवाइदियो। हनी ब्रेड भनेको हनी र पोलेनको मिक्सचर खुवाइदियो भने चाहिँ त्यो फर्टिलाइज एगबाट जन्मिएको लार्भा बिस्तारै प्युपा हुँदै वर्कर बी बन्छ। त्यही भएर त्यो वर्कर बीले लार्भालाई के खुवाउँछ त भन्ने कुराले के बन्ने भन्ने कुरा डिटरमाइन गर्छ। त्यही भएर यसको एन्सर के हुनसक्छ भन्दाखेरि क्वेसन नम्बर 10को answer, two larva hatches from the identical fertilized egg, one develop into queen bee because the larva is fed with royal jelly only throughout its entire larval stage भनेको छ, while the other become a worker bee because the larva fed on royal jelly for 3 days, then bee bread भनेको mixture of pollen grain and honey यो खुवाइदियो भने चाहिँ यो वर्कर बी हुन्छ। यसको एन्सर यसरी लेख्दाखेरि भइहाल्छ।